उहाँको केसमा चाहिँ म उहाँ हिरासतमा बसेपछि म मिडियामा आएको थिएँ। म मिडियामा आउँदाखेरि उहाँ धरौटीमा रिहा हुनुहुन्छ, रिहा हुने योग धेरै देख्छु भनेर चाहिँ मैले ठोकुवा गरेको थिएँ। लास्टमा सच भए पनि थियो। मैले त्यसमा पनि खुलाएको थिएँ। अझै केही समय चाहिँ यो मुद्दा तात्तातै रहने, नेपालदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाहरू पनि यस विषयमा तात्तिरहन्छन् भनेर भनेकै थिएँ। अब पनि यो मुद्दा उनको पक्षमा आउने योग चाहिँ मैले धेरै देख्छु। त्यसमै खुसी छु।
कस्तो कस्तो रोगहरू यहाँले निको पार्नुहुन्छ?
मैले चाहिँ अब पहिले यस्तो भन्न सकिनँ कि मान्छे आएर जस्तै पीडित हुन्छ उसले चाहिँ मैले देवी कबल हेरेर उसलाई अङ्ग बिमार हो कि अरू कुनै भूत प्रेतहरू केहीले छलेर उहाँहरूले दुःख पाइराख्नु भएको छ भन्ने चाहिँ मैले छुट्याइदिन्छु। अनि उहाँको अङ्ग बिमार छ भने चाहिँ तपाईँ दबाई पानीतर्फ लाग्नु भन्छु, मैले चाहिँ झाला लगाउँदिनँ। हजुरलाई चाहिँ जाने योग पनि देखिन्छ, तर चाहिँ मेरो सल्लाहले मान्नुहुन्छ भने तपाईँको हस्तरेखा अनुसार चाहिँ तपाईँलाई देश बाहिर गएर जति धन प्राप्ति हुन्छ त्यसभन्दा पनि बढी देशभित्रैबाट राम्रो हुने योग चाहिँ एकदम राम्रो देखियो। बाहिर गएर हजुरले जति मेहनत गर्नुपर्छ देशमा चाहिँ त्यति नगरिकन तपाईँले मान प्रतिष्ठा कमाइकन नै धन प्राप्ति हुने योग धेरै देखिन्छ।
केपी ओलीले के गर्नुहुन्छ?
के उहाँको पनि योग हेर्दा अलि उहाँको अङ्ग बिमारलाई चाहिँ उहाँलाई सताइरहेको छ र अझै पनि केही समय चाहिँ उहाँलाई अङ्ग बिमारले सताइराख्ने देखिन्छ।
खडक प्रसाद ओली
अनि अलि पाँचै वर्ष चाहिँ मैले भन्न सकिनँ, अहिले तत्कालको कुरा गर्दाखेरि देखिन्छ।
5 वर्ष केपी ओलीले नै सरकार चलाउनुहुन्छ। नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो युट्युब च्यानलमा रहेर विभिन्न विषयवस्तुहरू तपाईहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ र आज पनि यसै क्रममा नेपालकै सबैभन्दा कान्छो ज्योतिष आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका सिमिचौर निवासी हुनुहुन्छ, चुडामणि पाण्डे ईश्वर। उहाँले विगत केही समयदेखि यो क्षेत्रमा सम्बन्धित रहेर भविष्यवाणी गरिरहनु भएको छ। उहाँका केही भविष्यवाणीहरू पुगेर लन्डनबाट पनि उहाँलाई पुरस्कार अथवा सम्मान स्वरूप केही गिफ्ट आउँदैछ भनेर हाम्रो अफलाइनको कुराकानीमा जानकारी गराउनु भएको थियो। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, त्यसपछि उहाँले के के कुराहरू पुर्याउनुहुन्छ त्यो तपाईँ आफै अनुमान लगाउनुहोस् र तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने शेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, शेयर गर्न त पक्कै नभुल्नुहोला। चुडामणिजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
कति वर्षको हुनुभयो?
म 16 वर्षको।
16 वर्षको। अनि यो ज्योतिष क्षेत्रमा चाहिँ कहिलेदेखि कसरी?
म चाहिँ योभन्दा पहिलो वर्षको फागुनबाट चाहिँ जस्तो म माथि सुरुमा चाहिँ मैले धेरै दुःख पाएँ। मेरो घर परिवार सबै चाहिँ चिन्तित अवस्थामा पुग्नुभयो। अब सानो मान्छेलाई के भयो के गर्ने भनेर 21औँ शताब्दी यो दैविक शक्तितिर नलागेर अब चाहिँ इलाजतिर लाग्नुभयो। अब मानसिक हस्पिटलतिर लानु पर्यो भन्ने सोचाइमा पुगिसक्नु भएको थियो। तर अन्त्यमा आएर चाहिँ भगवान्ले मैले बास गर्न खोजेको म हुँ भनेर मेरो मुखबाट एउटा अनौठो आवाज निस्कियो। जस्तै कि म यहाँ बसिरहेको हुन्थेँ, मैले हजुरहरूलाई देख्थेँ, तर चाहिँ तपाईँहरूले के भन्नुहुन्छ मैले नबुझ्ने, मेरो मुखबाट अनौठो आवाज निस्कियो। त्यसपछि म निको भएँ। निको भएर चाहिँ धेरै भविष्यवाणीहरू गर्दा पनि मान्छेलाई निको भएको भन्ने विश्वास गर्न थालेपछि चाहिँ दैविक शक्ति प्राप्त भएको भन्ने लाग्यो बल्ल।
अब अहिलेसम्म यो हाम्रो नेपालमा चाहिँ सम्भवतः तपाईँ कान्छो भनेर मैले अघि पनि भनिसकेँ हाम्रो दर्शकवृन्दहरूलाई, होइन? तर नेपालमा पछिल्लो क्रममा ज्योतिषहरूको धेरै उत्पन्न भइरहेको छ, तपाईँलाई थाहा छ होइन?
हजुर हजुर
विभिन्न माताहरू भनेर आउनुभएको छ, यता रेसुङ्गातिर पनि केही क्षेत्र बस्नुभयो।
हजुर हजुर। त्यो चाहिँ अब तिनीहरूले चाहिँ अब कस्तो किसिमले आउनुभएको भनेर चाहिँ मैले उहाँहरूलाई केही नराम्रो भन्न त चाहिनँ, तर पनि अब सामाजिक अथवा फैलाउने किसिमले भन्दा पनि म माथि चाहिँ जसरी मेरो भगवान् उत्पत्ति हुनुभयो, मैले केही नराम्रो काम गरेँ, घर बाहिर केही गरेँ भने चाहिँ मलाई दुःख दिनुहुन्छ, म फेरि बिरामी हुन्छु। र अब मैले भनेको पनि पुग्दै गएका छन्, धेरै जसोहरू मानिसहरू खुसी हुनुहुन्छ। त्यसैले गर्दा नै अब म त्यसैमै सन्तुष्ट छु।
तपाईँ 16 वर्षको हुनुभयो, अध्ययन गर्दै हुनुहुन्छ कतिमा?
हजुर हजुर।
अहिले 10मा।
10मा पढ्दै हुनुहुन्छ।
हजुर।
अब अध्ययन गर्दा र पढ्दा र योतिर त तपाईँको त अलिकति हैन खाना खाने कुराहरू यताउति छुवाछुतको कुरा गर्नुभयो अघि, यो बाहिर विशेष गरी मिन्स भएको समयमा चाहिँ मसँग टाढै रहनुपर्छ भन्ने जस्तो, स्कुलमा त यो गाह्रो हुन्छ होला नि तपाईँलाई।
हजुर। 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 गाह्रो अब म्याडमहरू साथी सङ्गीहरूलाई चाहिँ सबैलाई थाहा छ, किनकि म क्लासमा बसिरहेकै बेलाबाट चाहिँ म क्लासबाटै सुरु भएको म बिरामी हुन, अनि चाहिँ उहाँहरू चाहिँ सबै तर्किनुहुन्छ, म छुट्टै बस्छु भनौँ। म्याडमहरूले पनि मिन्स भएको बेलामा चाहिँ कापी छुट्टै राख्दिनँ भन्नुहुन्छ, त्यस्तो छुनुहुन्न मलाई। खाना पनि चोखो ठाउँमा अब चोखो मान्छेले पकाएको चाहिँ खान्छु मैले घर बाहिर पनि, तर अब चोखो भएन भने चाहिँ मलाई भित्रबाट आत्माबाटै भोक लाग्दैन, यो उहाँहरूले नै आफै शक्ति दिनुहुन्छ भनौँ।
अब तपाईँको हेराउने कुरा, ज्योतिष गर्ने कुरातर्फ लागौँ। अहिले एकदमै जल्दो बल्दो मुद्दाको रूपमा रवि लामिछानेको मुद्दा अगाडि आयो हैन।
हजुर। हजुर।
हाम्रो एकजना अर्जुन केसी भन्ने, अर्जुन छेत्री भन्ने एकजना युवा ज्योतिष हुनुहुन्छ, उहाँले पनि भविष्यवाणी गर्नुभयो पहिले।
हजुर। हजुर।
उहाँले चाहिँ नि पहिला रवि लामिछानेलाई अझै 40 दिन यति दिन जति गाह्रो हुन्छ भन्नुभएको थियो। उहाँ आत्महत्या दुरुत्साहनको लागि गरेको भनेर 10 दिन थुनामा बसेर अहिले हिरासतबाट मुक्त पनि भइसक्नु भएको छ।
हजुर। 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 हजुर।
उहाँको केस के हुन्छ अब 5 गते छ,
उहाँको केसमा चाहिँ म उहाँ हिरासतमा बसेपछि म मिडियामा आएको थिएँ। म मिडियामा आउँदाखेरि उहाँ धरौटीमा रिहा हुनुहुन्छ, रिहा हुने योग धेरै देख्छु भनेर चाहिँ मैले ठोकुवा गरेको थिएँ। लास्टमा सच भए पनि थियो, मैले त्यसमा पनि खुलाएको थिएँ। अझै केही समय चाहिँ यो मुद्दा तात्तातै रहने, नेपालदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाहरू पनि यस विषयमा तात्तिरहन्छन् भनेर भनेकै थिएँ। अब पनि यो मुद्दा उनको पक्षमा आउने योग चाहिँ मैले धेरै देख्छु। ठोकुवा चाहिँ गर्दिनँ मैले, तर योग चाहिँ धेरै देख्छु, उहाँको पक्षमा आउने योग धेरै देख्छु। मैले अध्ययन गर्दाखेरि चाहिँ उहाँ चाहिँ निर्दोष भएकै देख्छु मैले।
उहाँ निर्दोष हुनुहुन्छ।
हजुर।
यो चाहिँ उहाँको यो मुद्दा छ जुन उहाँले जित्नुहुन्छ,
हजुर। हजुर, जित्ने योग धेरै देखिन्छ।
जित्ने योग धेरै देखिन्छ।
हजुर।
रवि लामिछानेको त मुद्दा उहाँको पक्षमा आउने कुरा गर्नुभयो यहाँले।
हजुर।
पछिल्लो क्रममा गुल्मीको पत्रकार प्रेम सुनार हैन, मिनी रवि लामिछाने भनेर पनि चिन्नुहुन्छ, उहाँले एकदमै खरो विषयवस्तुहरू उठान गर्दै आउनुभएको छ।
हजुर। हजुर।
के हुन्छ उहाँको?
उहाँलाई चाहिँ भविष्यमा चाहिँ यो काम निरन्तरता दिँदै जाने देखिन्छ, तर पनि उहाँलाई चाहिँ यो जसरी राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई चाहिँ गिराउन एउटा पक्ष चाहिँ एकदम सक्रिय भएर लागिरहेको छ। उहाँलाई पनि म यही मिडिया मार्फत अलि आफू सतर्क भएर अघि बढ्न अनुरोध गर्दछु। उहाँलाई चाहिँ जति गिराउन खोजे पनि उहाँलाई श्रोता दर्शकहरूको चाहिँ साथ छ, पछि रवि लामिछानेले जत्तिकै साथ आउने देखिन्छ र पनि उहाँलाई गिराउन खोज्नेले चाहिँ पछि पछुताउने छन्। उहाँले आफ्नो जित चाहिँ हुनेछ, तर पनि उहाँलाई चाहिँ अलि फसाउन खोजिरहेको छ। यसमा चाहिँ सतर्क हुनुहुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
त्यही त, उहाँले लामो समयदेखि चर्चित कार्यक्रम ओजेलका खबर, जुन पश्चिम नेपालका 28वटा रेडियो स्टेसन र विभिन्न टेलिभिजन साथमा युट्युबबाट पनि जान्छ हैन, उहाँ प्रेम सुनार पनि घुमिरहनुहुन्छ रिपोर्टिङको क्रममा, कुनै खतरा?
हजुर। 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 उहाँलाई चाहिँ त्यस्तो हिँड्दा उठ्दा चाहिँ खतरा चाहिँ देखि हुने योग चाहिँ देख्दिनँ मैले, तर पनि उहाँलाई चाहिँ अलि ठुलै मुद्दा लगाएर या केही आक्षेप लगाएर उहाँलाई चाहिँ फसाउन खोज्ने षड्यन्त्र रचिँदैछ, यही देख्छु अहिले तत्काललाई मैले।
अब अरू कुराकानी गरौँला, अन्य हाम्रो नेता नेपालको समग्र स्थितिको बारेमा पनि तपाईँसँग सोध्नेछु।
हजुर। हजुर।
हाम्रो दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, त्यो कुरा भविष्यले बताउला कति पुग्छ कति पुग्दैन, I don't know.
हजुर। हजुर। हजुर।
तर अहिले चाहिँ जति पनि माताहरू भनेर माताहरू उत्रिन्छ, उहाँहरूलाई देवीत्वकरण गर्ने देवी भन्ने चलन छ हैन।
हजुर। हजुर।
पुरुषहरूलाई चाहिँ देवता उत्रेपछि के देवता भन्ने, के भन्नुहुन्छ?
यसमा चाहिँ म नै कन्फ्युज भनौँ। अब ज्योतिष भन्ने पनि एउटा शास्त्र हुन्छ, शास्त्र पढेको पनि मानिस ज्योतिष हुन्छ। अब यो देवत्व ग्रहण गरेकोलाई चाहिँ धेरैले चाहिँ गुरु भनेर लिनुहुन्छ। मलाई चाहिँ जसले आफूभन्दा अलि सिनियर मान्छेले पनि मलाई गुरु हजुर तपाईँ भन्दा चाहिँ आफैलाई अचम्म लाग्छ मलाई। अब गुरु भन्नुहुन्छ सबैले, यसमा के भन्ने चाहिँ अब दर्शकबिनहरू आफैले छुट्याउनुहुन्छ भन्न चाहेँ म।
तपाईँको पढाइ कस्तो छ?
मेरो पढाइ ठिकै भनौँ, अब अहिले यासी हो। म बिहानको एक्स्ट्रा क्लास चाहिँ आउन सकिरहेको छैन। बिहान मन्दिरमा पूजापाठ गर्नुपऱ्यो, कोही बाबा भक्तजनहरू अब विश्वास लिएर आउनुभयो भने उहाँको भविष्यवाणीहरू गरिदिने, कोही अब धेरै ठाउँ गएर चाहिँ रोग निको नभएको पनि मसँग आएर अब दैविक शक्तिबाट अब जडीबुटीबाट चाहिँ निको भएको भनेर विश्वास गर्नुहुन्छ। धेरैले अब सम्मान गर्नुभयो, गिफ्टहरू पनि ल्याइराख्नु भएको छ, मानिराख्नु भएको छ। म यसैमै खुसी छु।
कस्तो कस्तो रोगहरू यहाँले निको पार्नुहुन्छ?
मैले चाहिँ अब पहिले यस्तो भन्न सकिनँ कि मान्छे आएर जस्तै पीडित हुन्छ उसले चाहिँ मैले देवी कबल हेरेर उसलाई अङ्ग बिमार हो कि अरू कुनै भूत प्रेतहरू केहीले छलेर उहाँहरूले दुःख पाइराख्नु भएको छ भन्ने चाहिँ मैले छुट्याइदिन्छु। अनि उहाँको अङ्ग बिमार छ भने चाहिँ तपाईँ दबाई पानीतर्फ लाग्नु भन्छु, मैले चाहिँ झाला लगाउँदिनँ। अरू केही छ उहाँलाई भने चाहिँ मैले ग्यारेन्टीका साथ उहाँहरूलाई निको पार्न सक्छु।
ग्यारेन्टी दिनुहुन्छ?
हजुर।
अब तपाईँले हात हस्तरेखा मार्फत हेर्नुहुन्छ कि नामबाट हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ? मेरो थोरै यहाँ हेरिदिनुहोस् के छ योग।
मैले चाहिँ न्वारानको नाम र चाहिँ भेटीबाट हेर्ने गरिरहेको छु।
अब तपाईँलाई चाहिने मेरो न्वारनको नाम भन्नु पर्यो।
हजुर हजुर
मेरो चाहिँ खास महेश बोहरा नै हो, तर पहिला मिन मिन मिनबहादुर बहादुर भन्ने चलन थियो होइन, अनि पछि महेश भएको।
हजुर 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 हजुर।
के छ?
तपाईँलाई चाहिँ अब अलि मान प्रतिष्ठा चाहिँ देशभित्रैबाट पाउने योग धेरै देखिन्छ। तपाईँलाई चाहिँ गरिरहेकै पेसाबाट राम्रो हुने देखिन्छ। जस्तै दिनदुखीहरू धेरै आवाजविहीनहरूको आवाज बाहिर ल्याइरहेको देखियो हजुरले गर्दा। हजुरले चाहिँ धेरै आशिष उहाँहरूबाट पनि पाइराख्नु भएको छ। हजुरलाई चाहिँ त्यति दुःख भोग्न नपर्ने, त्यसैबाट राम्रो हुँदै जाने योग धेरै देखिन्छ।
पछिल्लो क्रममा मलाई विदेश जाउँ जाउँ उडौँ उडौँ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
के छ योग? म विदेश जान्छु, एकचोटि गएर फर्केर आइसक्यो।
हजुरलाई चाहिँ जाने योग पनि देखिन्छ, तर चाहिँ मेरो सल्लाहले मान्नुहुन्छ भने तपाईँको हस्तरेखा अनुसार चाहिँ तपाईँलाई देश बाहिर गएर जति धन प्राप्ति हुन्छ त्यसभन्दा पनि बढी देशभित्रैबाट राम्रो हुने योग चाहिँ एकदम राम्रो देखियो। बाहिर गएर हजुरले जति मेहनत गर्नुपर्छ देशमा चाहिँ त्यति नगरिकन तपाईँले मान प्रतिष्ठा कमाइकन नै धन प्राप्ति हुने योग धेरै देखिन्छ।
Thank you so much. अब देशको कुराकानी गरौँ।
हजुर हजुर
अहिले सङ्घीयता गणतन्त्र आइसकेपछि देशमा अलिकति छुट्टै खालको रौनक छ। यसमा पनि विप्लवलाई सरकारले प्रतिबन्ध लगायो, विप्लवले चाहिँ द्वन्द्वको सुरुवात गरेको छ, द्वन्द्व हुन्छ, युद्ध हुन्छ भन्छ।
हजुर हजुर
के देशमा अब युद्ध हुन्छ?
हजुर। अहिले तत्काललाई चाहिँ युद्ध हुने, राजा आउने भन्ने जसरी हल्ला चलिरहेको छ, यो चाहिँ केही नआउने योग देखिन्छ, देख्छु मैले। अब धेरै पछिको चाहिँ मैले अध्ययन गर्न भ्याएको छैन। अहिले तत्काललाई चाहिँ त्यस्तो राजनीतिमा उथलपुथल हुने, यता त्यता केही हुने सम्भावना देख्दिनँ मैले।
केपी शर्मा ओली जो एकदमै बिरामी भइरहनुहुन्छ, उहाँले अर्कैको मृगौला लिएर बाँचिरहनु भएको छ हालको प्रधानमन्त्री।
हजुर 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 हजुर
उहाँको बारेमा उहाँले धेरै कामहरू गर्नुभएको छ, जस्तो पानीजहाज चलाउने, त्यसपछि गएर पाइपलाइनबाट तेल आउन सुरु गरिसक्यो नेपालमा।
हजुर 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 हजुर।
अरू उहाँको बारेमा के भन्नुहुन्छ? के अरे केपी ओलीले के गर्नुहुन्छ?
के उहाँको पनि योग हेर्दा अलि उहाँको अङ्ग बिमारलाई चाहिँ उहाँलाई सताइरहेको छ र अझै पनि केही समय चाहिँ उहाँलाई अङ्ग बिमारले सताइराख्ने देखिन्छ।
खडक प्रसाद ओली।
तर पनि उहाँले देश विकासमा चाहिँ धेरै राम्रो गर्दै गएको देखिन्छ। जसरी उहाँ बोल्दा चाहिँ उहाँका विरोधीहरूले जसरी उहाँलाई हावामा उडाए पनि उहाँले बोलेका धेरै जसो काम उहाँले चाहिँ गरेरै देखाउने योग मैले एकदम धेरै देख्छु र उहाँले बोलेका पनि गरिराख्नु भएकै छ र पनि अझै पनि धेरै जसो काम चाहिँ उहाँले गरेरै देखाउने योग धेरै देख्छु मैले।
अब राजनीतितर्फ लागौँ।
हजुर
राजनीतिमा चाहिँ प्रचण्ड एक्का हुनुहुन्छ होइन?
हजुर हजुर।
प्रचण्डको भूमिका चाहिँ उहाँको आगामी दिनहरू चाहिँ कस्तो छ? के फेरि प्रधानमन्त्री बन्नुहुन्छ अब?
अहिले तत्काललाई हेर्दा चाहिँ मैले खडक प्रसाद ओली भनौँ उहाँकै कार्यकाल चलिरहने देख्छु। अनि अलि पाँचै वर्ष चाहिँ मैले भन्न सकिनँ, अहिले तत्कालको कुरा गर्दाखेरि देखिन्छ।
5 वर्ष केपी ओलीले नै सरकार चलाउनुहुन्छ।
त्यस यो नयाँ यो सालसम्म, यो नयाँ साल फेरिएपछि चाहिँ के हुन्छ भन्ने चाहिँ मैले अहिले अध्ययन गरेको छैन। त्यसपछि अर्को एपिसोडमा बताउँछु त्यो मैले।
अनि पछिल्लो क्रममा माधव कुमार नेपाल होइन, रवि लामिछाने, यी कुराहरूको तपाईँले विश्लेषण गर्नुभयो होइन।
हजुर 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 हजुर
धेरै कुराहरू कति पुग्छन् कति पुग्दैनन् त्यो आउने समयले बताउला होइन।
हजुर हजुर हजुर
नेपालकै कान्छो सम्भवतः ज्योतिष हुनुहुन्छ तपाईँ, र यो ज्योतिष चाहिँ कस्तो हुन्छ तपाईँको?
हजुर।
सधैँभरि टिकिरहन्छ कि केही समय रहन्छ कि या तपाईँ बुढो हुन्जेलसम्म रहन सक्छ?
यो चाहिँ अब आफू आफ्नो माथि आएको देवी देवताको अब ले कस्तो गर्नुहुन्छ भन्ने हुन्छ। हाम्रो चाहिँ आफ्नो देवी, हाम्रो देवी देवताले चाहिँ अब जहिलेसम्म अब आफूले उहाँहरूको सेवा गर्न सकिन्छ तबसम्म उहाँले शक्ति दिँदै जाने, अनि आफू अब जब बुढो भइन्छ, एजेड भइन्छ, आफूले अब चाहिँ उहाँहरूको सेवा गर्न सकिँदैन भन्ने बेलामा आएपछि चाहिँ उहाँले अरू मान्छेलाई रोज्ने भन्ने चलन छ मैले जानेको। मेरो गुरु पनि एकदम अलि उमेर अवस्था ढल्किसकेपछि चाहिँ मलाई सानै उमेरमा जसरी छोप्नुभयो, अब मलाई चाहिँ सुरुमा चाहिँ यो अन्धविश्वास लाग्थ्यो, म मान्ने थिएन। अब घरमा पूजापाठ हुँदा पनि मैले यो मान्ने थिएन, मेरो अर्कै थियो सोच। तर जब म माथि यस्तो दैविक शक्ति प्राप्त भयो, जब मैले दुःख पाएँ, निको पनि भएँ भने अहिले चाहिँ म यसैमा खुसी छु। हामीले धर्मलाई चाहिँ छान्नु हुँदो रहेछ, हाम्रो धर्म एकदम ठिक रहेछ भन्ने लाग्यो। म यसैप्रति आस्थावान छु।
तपाईँले दैविक शक्तिको कुरा गर्दा हाम्रो गुगल बोय आदित्य भण्डारीलाई, आदित्य भण्डारी नै होला उहाँको नाम हैन, उहाँलाई उहाँको त माइन्ड ब्लोइङ त्यति ज्ञान छ, यस्तो ज्ञान भर्न सकिन्न यो शक्तिमा?
हजुर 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 हजुर। यो शक्तिमा चाहिँ आफूले त्यस्तो गर्दै जाने नै, आफूले भगवान्लाई उही किसिमको सेवा गरेर उहाँलाई हामीले खुसी पार्दै जाने र उहाँसँग शक्ति माग्दै जाने हो। म चाहिँ भर्खर भर्खर अझै वर्ष दिन पनि पुगेको छैन, भर्खर सुरु गर्दैछु। अब मैले पनि यस्तै शक्ति लिँदै जान्छु भन्ने मेरो आशा छ।
अब हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम हाम्रो धेरैभन्दा धेरै दर्शकवृन्दहरूले चुडामणि पाण्डे ईश्वरलाई, ज्योतिषलाई कसरी भेट्ने होला हैन, कसरी सम्पर्क राख्ने भन्ने सोच्दै हुनुहुन्छ भने तपाईसँग कसरी कन्ट्याक्ट भएर चाहिँ नजिक जोडिन सक्नुहुन्छ उहाँहरू?
हजुर हजुर। मसँग कन्ट्याक्टमा आउँदा चाहिँ म यसभन्दा पहिला अरू मिडियाहरूमा आउँदा पनि धेरै भक्तजनहरूले चाहिँ तपाईँले एड्रेस किन खुलाउनु भएन, हामी तपाईँसँग भेट्न आतुर हुँदा पनि हामीले तपाईँलाई चाहिँ खोज्न गाह्रो भयो भनिराख्नु भएको छ। मेरो फेसबुक म्यासेन्जरमा, इमोमा आएर देश बाहिरका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो आस्थावान, उहाँहरूले चाहिँ चुडामणि पाण्डे ईश्वर सर्च गर्नुभयो भने चाहिँ उहीँ नै भेट हुन सक्छौँ। मेरो अगाडि नै यस्तै श्रीराम अडेको चाहिँ रुद्राक्ष लगाएकै फोटो छ। अब नेपालमा हुनेले चाहिँ गुल्मीको सदरमुकामदेखि नजिकै सिमिचोर भन्ने ठाउँमा चाहिँ आएर भेट्न सक्नुहुन्छ। नम्बर र आइडी चाहिँ तल स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, thank you so much. अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई?
दर्शकवृन्दहरूलाई चाहिँ म यसभन्दा पहिला जसरी म मिडियामा आएँ, धेरैभन्दा धेरै दर्शकवृन्दहरूले हेरेर साथ पनि दिनुभयो। त्यसमध्ये धेरैहरूले चाहिँ मसँग भेट हुन आउनुभयो, धेरै भिडियो कलबाट पनि भविष्यवाणी जान्नुभयो, उहाँहरूले चाहिँ मलाई विश्वास गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जसरी मेरो विषयमा चाहिँ युट्युबमै भनौँ सामाजिक सञ्जालमै जसरी नकारात्मकता छरियो केही केही मानिसहरूबाट, उहाँहरूले जसरी नकारात्मकताले मलाई लिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ समयको प्रतीक्षा गर्नुहोस्, मैले उहाँहरूलाई चाहिँ सत्य गरेरै देखाउने छु भन्न चाहन्छु।
हवस् त, यहाँसम्म आइदिनु भयो, तपाईँको यो ज्योतिषको शक्ति निरन्तर रहिराखोस् भन्दै बिदा हुन्छु।
धन्यवाद हजुर, धन्यवाद, धन्यवाद, नमस्कार, जय होस्।
नमस्ते।